नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाली भूमि फिर्ता ल्याउन कूटनीतिक र राजनीतिक पहल। नेपालको सार्वभौम सत्तालाई कुनै पनि देशले दखल दिन नहुने सञ्चार मन्त्री बास्कोटाको भनाई। मुलुक विकासको बाटोमा तीव्र रूपले अघि, नयाँ नेपालको निर्माणमा पर्यटन क्षेत्रको भूमिका अर्थपूर्ण। काङ्ग्रेसको 14औं महाधिवेशन तोकिएकै मितिमा हुने सम्भावना नरहेको नेता अर्जुन नरसिंह केसीको भनाई। पार्टीलाई व्यवस्थित रूपमा अघि बढाउनका लागि नेतामुखी नभएर नीतिमुखी हुनुपर्नेमा जोड। इराकको राजधानी बगदादमा जारी प्रदर्शनमा 16 प्रदर्शनकारीको मृत्यु, बन्दुकधारीको गोली लागि 47 जना घाइते। र सार्क अन्तर्गत पुरुष फुटबलमा नेपालको दोस्रो जित। अब नाइस न्युज अपडेट विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मिचिएको नेपाली भूमि फिर्ता ल्याउन कूटनीतिक र राजनीतिक पहल भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा काभ्रे सेवा समाजको 7औं साधारण सभामा बोल्दै मन्त्री बास्कोटाले नेपाली जमिनमा विदेशीको आँखा लाग्न नदिने बताउनु भएको छ। नेपालको सार्वभौम सत्तालाई कुनै पनि देशले दखल दिन नहुने भन्दै उहाँले विचार र आस्था मिलेन भनेर मुड्की बजाएर नबस्न आग्रह पनि गर्नुभयो। अहिले विनाशको समय नभएको भन्दै विकास निर्माणमा एकजुट हुनुपर्ने समय भएको उहाँको भनाइ छ। उहाँले असल हुनुभन्दा धनी हुन सिकाएकाले समाजमा विकृति देखिएको भन्दै विकृति अन्त्य गर्न सबैको साथ आवश्यक रहेकोमा जोड दिनुभयो।
यसमा हामीले स्पष्ट कसैको हामी डरमा बस्ने होइन, कसैसित पाखुरा जुधाउनु पनि छैन। हाम्रो परराष्ट्र नीति अहिले स्पष्ट गरेका छौँ, सबैसित मित्रता, कसैसित शत्रुता नगर्ने नीति हाम्रो परराष्ट्र मामिला सञ्चालनको नीति हो। त्यसको तात्पर्य के हो भने हाम्रो सार्वभौम सत्तालाई सबैले सम्मान गर्नुपर्दछ जसरी हामी अरूको गर्छौँ। यसमा कुनै दखलको काम छैन, त्यो हामीलाई स्वीकार्य हुँदैन। यति भन्नको निम्ति अब खुट्टा कमाउनु पर्दैन। त्यसको मतलब वीर गोर्खाली हौँ भनेर फेरि खुकुरी चम्काउनु पनि पर्दैन। ती चिजहरू हामी स्थापित गर्छौँ, हाम्रो मान्यता हो। र अर्को पनि यसभित्र निहित छ कुरा, हाम्रो घुमेको जमिन मात्रै फर्काउने कुरा होइन, नेपाली सार्वभौम सत्तालाई न्यायपूर्वक सम्मान गर्नुपर्दछ। हामीले न्यायिक सार्वभौम सत्ताको समानताको कुरा पनि गरेका छौँ। सार्वभौम सत्ता ठुलो वा सानो देशको ठुलो र सानो हुँदैन। जसरी मान्छे कुन जातमा जन्मियो वा कुन वर्ग वा लिङ्गमा जन्मियो भयो भन्ने आधारमा उसको मानवीय गुणमाथिको, क्षमतामाथिको, अधिकारमाथिको वा एउटा मानव हुँदाखेरि जे जे त्यसका तत्त्वहरू रहन्छन्, गुण, रूप आदि इत्यादि, त्यसरी कसैमाथि पनि प्रश्न उठाउन मिल्दैन भने देशहरूको प्रश्न पनि त्यही हो।
मन्त्री बास्कोटाले सरकार प्रचलित व्यवस्था अनुसार विधिको शासन स्थापनामा लागेको बताउनु भएको छ। समाज, पार्टी, व्यक्तिको लोकतान्त्रिकरण हुनुपर्ने उहाँले बताउनुभयो। व्यक्तिवादी सोचले अराजकता सिर्जना गराउने मन्त्री बास्कोटाको भनाइरहेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुक विकासको बाटोमा तीव्र रूपले अघि बढेको बताउनु भएको छ। कमलादीमा ओडस नेपालले बनाउन लागेको स्काई वाल्क टावरको शनिबार शिलान्यास गर्दै उहाँले मुलुकको विकासमा प्राकृतिक सम्पदासँगै अन्य संरचना पनि महत्त्वपूर्ण हुने बताउनु भएको हो। उहाँले नयाँ नेपालको निर्माणमा पर्यटन क्षेत्रको भूमिका अर्थपूर्ण रहने धारणा पनि राख्नुभयो। स्काई वाल्क टावर दक्षिण एसियाकै पहिलो टावर भएकाले पर्यटन विकासमा कोसेढुङ्गा बन्ने उहाँको भनाइ छ।
पर्यटनको विकासको लागि प्राकृतिक रूपमा अत्यन्त सौन्दर्यशाली देश हो। जे देखाए पनि हुन्छ, हिमाल देखाए, पहाड देखाए, जङ्गल देखाए, जङ्गली जनावर देखाए हुन्छ, यहाँका सांस्कृतिक सम्पदाहरू देखाए हुन्छ, कति हो कति यस्ता अनगिन्ती चिजहरू छन्। ती त अलरेडी रहँदै आएका चिजहरू हुन्। तर तपाईँहरूको अठोट के छ भन्दा ती प्राकृतिक रूपमा भएका रहिरहेका चिजहरूको त आफ्नो ठाउँमा महत्त्व छँदैछ, हामी मानव निर्मित हिसाबले यस्ता चिजहरू बनाउँछौँ जुन चिजहरूले पर्यटकहरूलाई आकर्षित गर्नेछ। वास्तवमा तपाईहरूले प्राकृतिक रूपमा भएको हाम्रो सम्पदामाथि मानव निर्मित सम्पदा पनि निर्माण गरेर ब्रिजिङ गर्न खोज्नु भएको छ। यो प्रशंसा योग्य कामको लागि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। र आज 2076 साल मङ्सिर 22, 21 गते, मङ्सिर 21 गते हामी यो दिनलाई सम्झिरहन्छौँ। लेख्नुभएको छ 18 महिना, भन्नुभएको छ 12 महिनामा सक्छौँ।
कार्यक्रममा पर्यटन मन्त्री योगेश भट्टराईले नेपालको आर्थिक उन्नतिको प्रमुख जग पर्यटन क्षेत्र भएको भन्दै पर्यटन वर्षको तयारीमा सरकार तीव्र रूपमा अघि बढेको उल्लेख गर्नुभयो।
पर्यटन प्रवर्धनसँग जोडिएको छ। हामी भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा छौँ। 2020मा 20 लाख पर्यटकलाई भित्राउने लक्ष्यसहित नेपालको अबको आर्थिक प्रगति, आर्थिक उन्नतिको एउटा प्रमुख जग पर्यटन क्षेत्र हो भन्ने विश्लेषणसहित नेपाल सरकारले पर्यटन क्षेत्रबाट थप रोजगारी सिर्जना गर्ने, पर्यटन क्षेत्रबाट थप हाम्रो चाहिँ राष्ट्रिय उत्पादनमा योगदान दिने, साथै पर्यटन क्षेत्रमा अन्तर्राष्ट्रिय लगानीलाई पनि सुनिश्चित गर्दै एउटा राम्रो गुणस्तरीय पर्यटन प्रवर्धनको कुरामा जोड दिने उद्देश्यसहित हामी 2020मा गइरहेका छौँ।
ओडस नेपालले पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित निर्माण गर्न लागि टावरको निर्माण 18 महिनामा सम्पन्न हुने जनाएको छ। करिब 2 अर्बको लगानीमा उक्त टावर राजधानीको कमलादीमा रहेको शान्ति कुञ्जमा रहेको 13.2 रोपनी जग्गामा बनाउन लागि हो। प्रहरी प्रधान कार्यालयले 8 प्रहरी उपरीक्षक एसपी र 21 प्रहरी नायक उपरीक्षक डीएसपीको काज सरुवा गरेको छ। नेपाल प्रहरीको शुक्रबारको निर्णय अनुसार प्रहरी प्रधान कार्यालय कानुन शाखाका एसपी जनार्दन जीसीलाई स्याङ्जा र स्याङ्जाका राजकुमार लम्साललाई प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको छ। सर्लाहीका एसपी गोपाल चन्द्र भट्टराईलाई प्रहरी प्रधान कार्यालय कानुनी शाखा प्रहरी प्रधान कार्यालय सुरक्षा सेवा व्यवस्थापन निर्देशनालयका विश्वमणि पोखरेललाई सर्लाही, महानगरीय ट्राफिक प्रहरी महाशाखाका रवि कुमार पौडेललाई जिल्ला प्रहरी कार्यालय काभ्रे प्लानचोक र काभ्रेका जयराज सापकोटालाई 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुरमा सरुवा गरिएको छ। यस्तै धादिङका प्रहरी उपरीक्षक राजकुमार वैद्यवारलाई महानगरीय ट्राफिक प्रहरी महाशाखा तथा कर्णाली प्रदेश प्रहरी कार्यालयका एसपी रविन्द्र रेग्मीलाई धादिङमा काज सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल प्रहरीले शुक्रबार नै 21 प्रहरी नायब उपरीक्षकको समेत काज सरुवा गरेको हो। काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले काङ्ग्रेसको 14औं महाधिवेशन तोकिएकै मितिमा हुने सम्भावना नरहेको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले महाधिवेशन तोकिएकै मितिमा हुने सम्भावना नरहेको भन्दै अब पार्टी सम्पूर्ण रूपबाट महाधिवेशन गराउनमा केन्द्रित हुनुपर्ने बताउनु भएको हो। उहाँले पार्टीलाई व्यवस्थित रूपमा अघि बढाउनका लागि नेतामुखी नभएर नीतिमुखी हुनुपर्ने पनि धारणा राख्नु भएको छ। उहाँले वर्तमान सरकारले सुरुदेखि नै सपनाहरू बाँड्ने काम गरेको आरोप लगाउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिले देशको जल्दो बल्दो विषय भनेको महँगी, भ्रष्टाचार, सुशासनको कुरा भन्दा पनि राष्ट्रियता मुख्य भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले सरकार आफ्नो गतिमा अघि बढिरहेको स्पष्ट पार्नु भएको छ। सरकार पछिल्लो समय भ्रष्टाचार निर्मूलीकरणका लागि अत्यन्तै कठोर रूपमा अघि बढिरहेको पनि रायमाझीको भनाइ छ।
तयारी छैन, तिनीहरूलाई सम्पूर्ण रूपबाट अधिवेशन केन्द्रित भएर अधिवेशनतिर लाग्नुपर्छ। र यो के छ भनेदेखि तदर्थवादको रूपबाट तदर्थ समिति गठन गर्ने, परिश्रमी पराक्रम र जनता अथवा कार्यकर्ताबाट स्थापित नेतृत्व भन्दा पनि माथिबाट लाद्ने र आफ्नो मान्छेहरू बनाउने जुन परम्परा छ त्यो परम्परा पार्टीभित्र समाप्त हुनुपर्छ भन्ने लडाइँ नै, अर्थात् छोटो शब्दमा भन्ने हो भने पार्टीलाई संस्थागत रूपबाट, नीतिसङ्गत रूपबाट व्यवस्थित गरेर लिएर जानको निम्ति र पार्टी नेतामुखी होइन नीतिमुखी हुनुपर्छ, पार्टी व्यक्तिमुखी होइन संस्थामुखी हुनुपर्छ। निर्दलीय कम्युनिस्ट पद्धतितिर उन्मुख भएको चाहिँ नि परिवेशहरू अहिले देखिन थालेको छ।
यो सरकार कम्युनिस्ट पार्टीको सरकार हो, तर यो सरकार चाहिँ निर्वाचित प्रजातान्त्रिक तौर तरिकाबाट लोकतान्त्रिक प्रतिस्पर्धाबाट आएको हो र यो सरकारको प्रतिबद्धता भनेको यो के विधिको शासन, लोकतान्त्रिक बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था, जनताको सर्वोच्चता र मौलिक अधिकार, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता र स्वतन्त्र न्यायपालिका नै मूलभूत आदर्शभित्र चाहिँ यो सरकार बाँधिएको छ, किनभने संविधानका आदर्श यी नै हो। तर त्यसलाई एकपछि अर्को छिन्न भिन्न गराउँदै एक दलीय शासन पद्धतितिर उन्मुख जुन परिवेश देखिएको छ, त्यो परिवेश लोकतन्त्रकै निम्ति एउटा चुनौतीपूर्ण परिवेश छ।
राज्यको पुनर्संरचना एकात्मक प्रणाली नै हो, यो सङ्घात्मक होइन। हामीले पहिलेदेखि भन्दै आएको। अहिले भालुको कञ्चट भएको छ सङ्घीयता। हिजो नेकपाका अध्यक्षले भन्नुभयो धनगढीमा, कर्मचारीले सहयोग नगरेर सङ्घीयता राम्रोसँग कार्यान्वयन भएन भन्नुभयो। त्यसो हो र? होइन नि। कर्मचारीले बोकेका त होइनन् नि सङ्घीयता त। सङ्घीयता त यो देशका ठुला पार्टीले बोकेका हुन्। यी ठुला पार्टीलाई शक्ति केन्द्रहरूले बोकाएका हुन्। अहिले पनि कतिपय प्रदेशको न्वारन भएको छैन, प्रदेशको न्वारन पनि भएको छैन, सदरमुकाम पनि टुङ्गिएको छैन। त्यस कारणले अहिले जुन चाहिँ सङ्घीयता एउटा अप्ठ्यारामा परेको छ, कर्मचारीका कारणले होइन कि ठुला राजनीतिक पार्टीहरूले नेपालको राज्यको पुनर्संरचना कसरी गर्ने हो भन्ने कुराको तपाईँ हेक्का नराखिकन शक्ति केन्द्रको दबाबबाट चाहिँ त्यो मुलुकलाई सङ्घीयतामा फसाएको हुनाले अब अहिले पनि 8वटा जिल्ला त चाहिँ हिमाल पहाडबाट अलग भइरहेको छ।
सामाजिक सेवा सुरक्षाको क्षेत्रमा वृद्ध भत्तादेखि लिएर जनतालाई, किसानहरूलाई सब्सिडी दिनेदेखि लिएर र विकास र समृद्धिका ठुला ठुला आयोजनाहरू सञ्चालन गर्नेदेखि लिएर अगाडि बढाउनेदेखि लिएर र भ्रष्टाचारहरूलाई नियन्त्रण गर्ने र त्यसलाई निषेध गर्ने दिशातिर अगाडि बढ्ने क्रममा जति जति भ्रष्टाचारको चाहिँ एउटा परम्परा सुरु भएर आयो नेपालमा, कम्युनिस्टको सरकार अझ पछिल्लो चरणमा यो गणतन्त्र आइसकेपछि यो पछिल्लो दुई तिहाई, झन्डै दुई तिहाई बहुमतको सरकारसम्म आइपुग्दा ती भ्रष्टाचार गर्ने, भ्रष्टाचारी गर्ने व्यक्ति र संस्थाहरूलाई सतहमा ल्याउन, उजागर गर्न सफल भएको छ र त्यसलाई अब क्रमशः निषेध गर्दै जाने र त्यसलाई नियन्त्रण गर्दै जाने कुरामा सरकार एकपछि अर्को सफलता हासिल गर्दै गइरहेको स्थिति हो।
अहिले मुलुकको एकसूत्रीय एजेन्डा भनेको विकास र समृद्धि नै भएकोले सोही अनुसार सरकार अघि बढिरहेको पनि उहाँले बताउनु भएको हो। मुलुकमा अहिले गरिबी र बेरोजगारीको समस्या रहेकोले यसको अन्त्यका लागि सरकारले ठोस कदम चाल्ने पनि उहाँले बताउनु भएको छ। ज्येष्ठ नागरिक समाज नेपालको वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम शनिबार ललितपुरको वज्रबराही मन्दिरमा सम्पन्न भएको छ।
ज्येष्ठ नागरिक समाज नेपालको वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम शनिबार ललितपुरको वज्रबाराही मन्दिरमा सम्पन्न भएको छ। कार्यक्रमको अवसरमा मेगा हस्पिटल प्रालीले वृद्ध वृद्धाहरूको निशुल्क स्वास्थ्य परीक्षण सेवा उपलब्ध गराएको आयोजकले जानकारी दिएको छ। ज्येष्ठ नागरिक समाज नेपालका अध्यक्ष दिल्लीराम कोलियो वंशी नकर्मीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा करिब 100 भन्दा बढी वृद्ध वृद्धाहरू सहभागी भएका थिए। ज्येष्ठ नागरिक समाज नेपालका अध्यक्ष दिल्लीराम कोलियो वंश नकर्मीले ज्येष्ठ नागरिकहरूलाई सम्मानस्वरूप उक्त कार्यक्रमको आयोजना गरेको बताएका छन्। उक्त कार्यक्रममा ज्येष्ठ नागरिक समाज नेपालको 2075-76 को आम्दानी र खर्च विवरण समेत प्रस्तुत गरेको थियो। उक्त संस्थाले आगामी दिनमा पनि ज्येष्ठ नागरिकप्रति सम्मानस्वरूप विभिन्न कार्यक्रमहरू गर्ने प्रतिबद्धता जनाएको छ।
जनकपुरको धनुषामा सुनचाँदी सहित एकजना भारतीय नागरिकलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ।
शनिबार धनौजी गाउँपालिका वडा नम्बर 4 भडरियाबाट भारतको बिहार प्रान्तको मधुबनी जिल्ला गोबराही बस्ने 40 वर्षीय जयप्रकाश यादवलाई सशस्त्र प्रहरीले पक्राउ गरेको हो। भारततर्फ अवैध रूपमा तस्करी गरी लैजाँदै गर्दा सशस्त्र प्रहरीको गण नम्बर 8 र देवडिहाबाट खटिएको संयुक्त सशस्त्र प्रहरी बलको टोलीले 6 किलो 850 ग्राम चाँदीको बुनिया, 100 ग्रामको सुनको बलिया र 26 ग्राम मालवाडी सहित यादवलाई सशस्त्र प्रहरीले पक्राउ गरेको सशस्त्रका प्रहरी उपरीक्षक राजेश उप्रेतीले जानकारी दिनुभयो। पक्राउ परेका यादवका साथबाट बरामद भएको सुन र चाँदीको मूल्य 12,88,792 रुपैयाँ रहेको धनुषा सशस्त्र प्रहरी उपरीक्षक उप्रेतीले बताएका छन्। साइकलमा सवार भई भारततर्फ जाँदै गरेको अवस्थामा शङ्काको आधारमा चेक जाँच गर्दा पक्राउ परेको यादवको साथबाट सुन र चाँदी बरामद भएको उहाँले बताउनुभयो। साइकलसहित यादवलाई नियन्त्रणमा लिई थप आवश्यक कारबाहीका लागि जनकपुर भन्सार कार्यालयमा बुझाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इराकको राजधानी बगदादमा जारी प्रदर्शनका क्रममा भएको आक्रमणमा परी कम्तीमा 16 प्रदर्शनकारीको मृत्यु भएको छ। अपरिचित बन्दुकधारीले शुक्रबार प्रहार गरेको गोली लागि अरू 47 जना घाइते भएको सुरक्षा अधिकारीहरूले जनाएको बीबीसीले उल्लेख गरेको छ। बगदादको मध्य भागमा पर्ने अल खलानी स्क्वायरमा शुक्रबार बेलुकाको समयमा घटना भएको जनाइएको छ। घाइते भएकाहरूको अस्पतालमा अहिले उपचार भइरहेको र तीमध्ये केहीको अवस्था गम्भीर रहेको पनि समाचारमा उल्लेख गरिएको छ। सुरुमा 10 जनाको मृत्यु भएको र 35 जना घाइते भएको बताइए पनि मृत्यु हुने र घाइतेको संख्या पछि बढेको बताइएको छ। मृत्यु हुनेहरूको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको बीबीसीले उल्लेख गरेको छ। सुरक्षाकर्मीहरूले हस्तक्षेप नगर्दासम्म बन्दुकधारीहरूले धेरै घरहरूमा लगातार गोली प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। सरकारको पुनर्संरचना गर्नुपर्ने, भ्रष्टाचार अन्त्य गर्नुपर्ने, सार्वजनिक सेवामा सुधार गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने लगायतका माग राख्दै गत अक्टोबरको सुरुदेखि इराकमा सरकार विरोधी प्रदर्शन चर्किँदै आएको छ। अब पालो खेल समाचारको। 13औं दक्षिणी एसियाली खेलकुद शाखा अन्तर्गत सुटिङको 10 metre air rifle team mix इभेन्ट्समा पनि नेपाल चौथो भएको छ। खराब प्रदर्शन जारी राखेको नेपालले सुटिङमा जारी सागमा कुनै पनि पदक हात पारेको छैन। सातो बाटो स्थित सुटिङ रेन्जमा शनिबार भएको मिक्स इभेन्टमा नेपालका कल्पना परियार र आनर्भ घिमिरेले काँस्य पदकका लागि प्रतिस्पर्धा गरेका थिए, तर उनीहरूको टिम पाकिस्तानसँग पराजित भएको हो। पाकिस्तानका रइन्स आन्द्रा र अदिल गुरफ्रिनको टोलीले काँस्य पदक हात पार्न सफल भएको छ। पाकिस्तानी टिमले पदक भिडन्तमा 16 अङ्क ल्याउँदा नेपालका कल्पना र अनर्भको जोडीले 8 अङ्क मात्रै जोड्न सकेका हुन्। यस इभेन्टमा भारतले स्वर्ण पदक जित्दा बङ्गलादेशले रजत जितेको छ। भारतका मेहुली घोष एस वर्धनीको जोडीले 17 अङ्क ल्याउँदा बङ्गलादेशका सायदा अटिका हसन र अब्दुल बैकैको जोडीले 9 अङ्क ल्याएको थियो। यता 13औं दक्षिणी एसियाली खेलकुद अन्तर्गत फिक्सिङको महिलातर्फको सार्वे इभेन्ट्समा नेपालले रजत जितेको छ। बङ्गलादेश विरुद्धको खेलमा नेपालका लागि रबिना थापाले 10 अङ्क जोडिन्। बङ्गलादेशकी फातिमा मोजिमले 15 अङ्क जोड्दै स्वर्ण जितेकी छन्। साग खेलमा फिसिङलाई पहिलो यस संस्करणबाट समावेश गरिएको यो खेल हो। यस्तै 13औं दक्षिणी एसियाली शाख अन्तर्गत पुरुष फुटबलमा नेपालले दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा माल्दिभ्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले दोस्रो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले 1 गोलको अग्रता उल्टाएर जित निकालेको हो। खेलको 18औं मिनेटमा इब्राहिम महुदी हुसेनले गोल गर्दै माल्दिभ्सलाई 1-0 को अग्रता दिलाएका थिए, तर खेलको 43औं मिनेटमा अभिषेक रिजालले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा फर्काउन सफल भएका हुन्। अभिषेकले डी बक्स बाहिरबाटै उत्कृष्ट भली गोल गरेका थिए। त्यसपछि खेलमा 52औं मिनेटमा डिफेन्डर अनन्त तामाङले कर्नर बलमा हेड गोल गर्दै नेपाललाई 2-1 को जित दिलाएका हुन्। जितसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। माल्दिभ्सको भने स्वर्ण सम्भावना सकिएको छ। नेपालले 3 खेलमा 7 अङ्क जोडेको छ र नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिताको शीर्ष 2 टिमले स्वर्ण पदकका लागि अब खेल्नेछन्। र 13औं दक्षिण एसियाली खेलकुद शाखा अन्तर्गत 3 on 3 बास्केटमा नेपालले बङ्गलादेशलाई पराजित गरेको छ।
त्रिपुरेश्वर स्थित सेमी कबड हलमा शनिबार भएको पहिलो खेलमा नेपालले बङ्गलादेशलाई 21-14ले पराजित गर्यो। नेपालको जितमा निकेश मगरले 8 स्कोर गरे। त्यस्तै दोस्रो खेलमा भने नेपाल श्रीलङ्कासँग पराजित भयो। नेपाललाई श्रीलङ्काले 8-14ले पराजित गर्यो। 3 on 3 बास्केटबलमा नेपाल 4 टिमको सहभागिता रहेको छ।
हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।